चियर्स गरौँ।
खै के गर्नु जाने भन्दैछ जग्गा।
चियर्स। कस्तो छ?
मिठो रहेछ।
एसएमसीले हामीलाई डुबायो। यो चाहिँ के रहेछ?
एनएमसी।
एनएमसी योगर्ट 7।
त्यो हिजोभन्दा आज टाइट भयो।
हेलो नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ हामी जङ्गल सफारीको लागि निस्केको छौँ होइन। जङ्गल देख्न सक्नुहुन्छ, पछाडि टन्नै छ है।
सफारीकोले टेम्पूकोले कति हेर्दैछ हेर्दैछ थाहा छ आज? आज कति हेर्छ थाहा छ तिमीलाई? टेम्पूवाला
हामीले यहाँ बसेर यहाँ खतरा खालके दही पनि खायौँ, हाम्रो पानी। बस्दा बस्दा दिक्क भयो, मान्छेहरूले पनि धेरै हेऱ्यो। यहाँ बाटो हिँड्ने मान्छेहरूले के देख्यो के देख्यो हेरेको हेरेको गर्यो। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। आधी घन्टा एक घन्टा भयो बसेको। कस्तो आनन्द भइरहेछ यहाँ बस्नु। चराहरू एकदम धेरै, सुगाहरू रहेछ यहाँ, यति धेरै सुगाहरू आएर यहाँ यताउता डुलिरहेछ, पुरा कराइरहेछ, मजा भइरहेछ। तर मान्छेले धेरै हेरेको कारणले चाहिँ हामी चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ। अब उकालो के के छ भिडियो खिच्दै खिच्दै घर पुगौँ ल। आज कुनको आमसभा भइरहेछ भानुचोकतिर, हेर्दै हेर्दै जानेछौँ हामी चाहिँ, तपाईँहरूलाई पनि देखाउँछौँ है। कुन घन्टी हो?
अब रुख पनि आँदैछ।
आम्बो, जय घन्टी भन्ने बेला भएछ नि त। ओ हात पो हल्लाउँछ त भाइ।
हल्का चम्पाक जिन्दाबाद।
ल
जय माटो जिन्दाबाद।
आयो आयो, खतरा आयो है यहाँ चाहिँ।
है, निन्दै लागेको छैन। दुई ठेलाको झन् साह्रो निन्दा नलागेको के भयो?
ला आयो, मान्छेहरू टन्नै आउँदो रहेछ,
अलिक पछाडि मान्छे रहेछ।
जताततै मान्छे छ हौ।
अनि उयो नि त अहिले भोट
मान्छे त आएको छ आएको छ, जता गयो त्यतै र्याली छ हौ आज त है। आमामामा, त्यो अघिको खुकुरीको दापमा चाहिँ सफारी धेरै है, सफारी मात्र, जति पनि सफारी छ टोटल। त्यो सफारी एउटै कम्पनीको होला नि, त्यो उसको कम्पनीको सबै गराएको होला।
बाइकवाला जस्तो लाग्छ।
यहाँ चाहिँ बाइकै बाइक रहेछ नि, स्कुटी बाइकको र्याली टन्न मन्न छ। घन्टीवालाहरू है यता चाहिँ टन्नै टन्नै रहेछ।
राम्रो थियो क्या निलो झन्डा भएर।
अँ निलो झन्डा अनि व्हाइट कलरको घन्टी नि, पुरै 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 पुरै।
ए भान्साको सबै विभेद हो क्या आज? सबै पार्टीको हो कि क्या हो?
खोइ
हुन्छ। कहाँको
घन्टीलाई भोट, घन्टीलाई भोट।
जय माटो।
ल जिस्काइदिन्छ, लास्ट हाँस उठाउँछ हौ। अर्काको गीतमा नाच्ने हो,
झन् भान्सा नाच्नु जानुपर्छ। भान्सा
भान्सामा रोक्दिनु।
मलाई त
ल नाच ल।
जय घन्टी घन्टी गरेर भन्छ। कति धेरै उयो हुन्थ्यो, आफूलाई मात्रै भाग पर्छ नि त।
पिरको कुरा नगर केटी हो, अब यहाँदेखि निस्किनुपर्छ।
हामी तिरै तिर।
रुन थाल्यो कि एउटा चाहिँ फेरि, हेत्तेरिका रुनु हुँदैन।
माया लागिहाल्छ नि अब आफू त्यति उयोसँग बसेको देशको गाउँवाला
अन्त नि माया त लागिहाल्छ नि, अब आफूलाई यसो मन बलियो बनाउनु पर्छ, रुनु हुँदैन। यसो फ्रेस हुनु निस्केको झन् रोयो भने त कहाँ भयो त नि। अनि यस्तो जङ्गलमा आएर बस्यो, यहाँ रमाइलो आनन्द भइरहेछ, चराहरू कराएर।
आफ्नो अभिभावक माया लाग्छ।
कोही घन्टी भन्छ, कोही के भन्छ, नरौ नरौ नरौ।
त्यो बिरामी हुँदै बाटो हो पनि दुःख पाउँछ बाबाले पनि साह्रो भयो।
ल हामी चाहिँ यहाँ एकछिन बसेर फ्रेस भएर धेरै मान्छेले पनि हेऱ्यो हामीलाई, हामीले पनि धेरै चिजहरू हेऱ्यौँ, धेरै मान्छेहरू हेऱ्यौँ। अब चाहिँ लाग्यौँ। यो चाहिँ हामीले खाएको दहीको बट्टाहरू, पानीको बोतलहरू। हाम्रो स्कुटीहरू चाहिँ उता छ है। अनि अब हामी चाहिँ लागेको यहाँबाट। यस्तो छ क्या यहाँ सखुवाको पत्ता चाहिँ सब झरेर यस्तो डरलाग्दो भइरहेको छ, घसरक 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 बज्छ है पाइताला पनि। एउटा पल्लो बाटो, एउटा वल्लो बाटो, म चाहिँ छु यहाँ। यो बाटो चाहिँ बढाएर ठुलो बनाएको रहेछ है पुरा। कता धेरै गाडीहरू हिँडिरहेछन् आज त।
सकेको छ होला छैन त।
तिमी उल्टो खालको क्यामेराको साइड होइन अर्को।
हाम्रो रोडतिर हरायो त हौ। यहाँ हर्क साम्पाङ हुनुहुन्छ, यहाँ हाम्रो भट्टराईज्यू हुनुहुन्छ। छैन त मान्छे साराहरू त सबै गइसक्यो क्या। डान्स दिइरहेछ डान्स, रोक्न एकछिन।
सकेको रहेछ नि यो।
हाम्रो माओवादीको उम्मेदवारको डान्स जाँदैछ चक्कर। गयो ऋतु।
त्यसले हामीलाई हरायो। कता गयो?
ओ
ए मनोज भट्टराईको डान्स हेरौँ भनेको त। ओइ कहाँ हराइछ हौ? हामीले त त्यो डान्स हेर्दै थियौँ नि त।
डान्स हेरेको एकछिन रोकेर।
उयो भाइलाई कराएर आमसभामा किन नआएको भनेर कराइराख्नु त। यहाँ हो नि त। के किन्ने हौ तिमीहरू यहाँ सुन दोकानमा गजक्क परेर बसेर?
हामी आउने सुन हेर्ने जाने,
के किन्ने?
सुन हेर्ने जाने, फेरि भोलि पनि आउने सुन हेर्ने जाने।
आँखाको रमिता।
रमिता
हामी चाहिँ यहाँ खाजा खानुको लागि ठ्याक्क आइपुगेका छौँ है।
ल हाम्रो कफी आइपुग्यो है।
खोइ किन मलाई अझै फिल भइरहेछ।
कफी खाऊ न अनि दामी हुन्छ, कस्तो राम्रो देख्यो। उपर चटपटे पनि आयो।
कस्तो अजिब भनेको अजिङ्गर जस्तो।
अजिब अजिब अनौठो लागिरहेछ अरे क्या।
यो चम्ची चाहिँ कसले बनाएको?
अपुई
दामी रहेछ त नि।
म त छक्कै परेँ लु।
छाताको उयो रहेछ नि,
उयो जस्तो त ब्याडमिन्टन खेल्ने जस्तो।
मसरुम जस्तो छ हौ।
छाताको हो क्या, छाता चुन्नाको।
ब्याडमिन्टन ब्याट खेल्ने जस्तो।
लु यो चाहिँ भाइकै।
मलाई अझै अझै फिल हुँदैछ क्या हिजोदेखि सम्झना गर्दा अहिले यहाँ
के भयो के भयो किन भन त?
किन
है चिया दोकानमा बसेर चिया खानु
अहिले हाम्रो चटपटे के भयो, चम्ची पो याद आयो।
त्यहाँ लाउनु भयो भने
अघिको मिठो छ चटपटे।
ए चिया दोकानमा चिया खायो भनेर अजिब लागेको? घरमा मात्रै कति पकाएर खानु त। मिठो छ।
हेङमा सम्झेको होला क्या भाउजूले, त्यस्तै होला होइन।
सम्झेको कि मलाई आउनु लाग्दैछ क्या।
यति चिसो
सेक्सी बनाएको भन्दा नि
होइन।
यो पनि यस्तै गरिदिनु भन्नु न फुको भए
यस्तो खानु फुकाएर नि फुल्का
अँ दुई खाले खाने भनेको क्या।
कति अगाडि बस्छ हौ।
स्कुटीमा
मलाई आउँछ नि त।
आफै उयो हुन्छ नि, सुर्किन्छ नि स्कुटी
सब लुगामा लाग्यो हौ मेरो त, के खालको हो?
केटाकेटी जस्तो होइन।
सातो भयो त दिदीभाइ।
जाने
जाने जाऊँ।
नानीहरू लिएर आउनु, म कहाँ भ्याउँछु त, अझ पानी आउँछ नि।
म त पानीमा डुङ्गो हुँदैन त, थाहा छैन।
हिजो आएको।
मेरो अनि यति छ नि त काम, कहाँ जान्छु त? मेरो पुपुलाई डुलाउँछु,
पातलो जाइहालिन्छ।
जाउँ अनि नानीहरू पनि लिएर आएको नि।
मेरो पुपुलाई डुलाउनु जाउँ न दुईजना, जानुहुन्छ तपाईँहरू?
यहाँ दुईजना बन्दा नानीहरू मिल्दैन नि त।
बरु म आउँछु कि, म मेरो पुपुलाई डुलाएर आउँछु नि तपाईँहरू ल।
कहाँ आउँछ?
कहाँ आउनु त?
स्कुल
स्कुलमा?
बिमा दिदीको थुक्पा अर्कै छुट्टै टेस्ट हुन्छ है।
कति यार?
कति
मिठो भएको है। मलाई अझै धेरै पिरो उयो खानु मन लाग्यो।
आजभोलि खुर्सानी तर त्यो मसिनो खालको त ओभर पिरो छ नि, कन्सेलमा बस्ने खालको।
हो र मजाले।
हो या त्यस
बियर भए पनि त्यस्तो छैन। मैले तल त्यो ज्वेलरीको त्यो उयो भाइले खुवाएको चिया थियो नि,
त्यहीँ किनेको
बजारमा त पानी मात्रै आउँछ हौ। त्यति म उयो गर्नु गएको, यहाँ म पसल फेर्नु गएको थिएँ क्या
त्यो भाइकोमा अनि हामीलाई कफी खुवाएको थियो क्या।
डेमाको बुहारी पनि उयो गर्दो रहेछ नि, बढाउँदो रहेछ। आमा छोरी, आमा छोरी डेमाको बुहारी के त डेमा आउनुहुन्छ नि। डेमा चाहिँ नचिनेको बिस्ने डाँडा।
त्यो हो हो र
ए
कति राम्रो है।
बिस्नेको भाउजू।
अँ है बुहारी
ए म चिनिनँ त नि।
पढाउँदो रहेछ क्या तिनीहरू।
प्लास्टिकमा लगाइदिनु।
तामाङ खाने रोटी होटल कस्तो
कार्टुनमा हेर न।
म त खोइ भाउजू। नखानु त अहिले
मलाई त्यता रास्ते मिठो लाग्यो।
है त्यो त अब
उता छोडौँ है, उता छोडौँ।
तर कस्तो चिया कफीको उयो भएको हौ, खानु छोडेको कि फेरि खानु मन लाग्छ हौ।
कस्तो मिठो नि
के हो यो, के हो?
छ्याउ कस्तो खालको चम्ची क्या त्यो त छाता।
भएन।
कफी रहेछ, दुध कफी मिक्स
त्यस्तो भइरहेको
भयो भयो।
हामी अस्ति गेम खेलेको त भ्याइनस्, फेरि खेल्नुपर्छ ल।
कलर रहेछ।
खाने
ए
ल खाने गरेर यस्तो यस्तो
पुरा रमाइलो भयो क्या, कुद्दा कुद्दा आमामा भुँडी उयो भएर है दुखेर
मैले हेरेको तपाईँलाई कलर यसरी पनि खुब है अहिले चलेको।
हराइसक्यो अब।
हराइसक्यो।
त्यसरी त्यो गेम खेल्दा त मान्छेको कति योहरू सबै पल्टी गएको देखाएको छ है।
हुन्छ नि त त्यस्तो।
टेबल पल्टेको तोडेको खानेकुराहरू।
ए
कुकुरमाथि लगेर एउटा त
त्यो हरियो पोत लागेको देखिरहेको छ, हरियो पोत लागेको देखिरहेको छ।
अँ है
मेरो यो
पोतेछ त्यो।
काँधहरू है कति ठुल्ठुलो राम्रो है।
कस्तो गमक्क गमक्क देखिन्छ त अनि कहाँ ठुलो भएको गचक्क देख्छ त।
हामी मान्छे ठुलो हुन्छ
आमाहरूको काँध ठुल्ठुलो भयो नि।
साह्रै ढोडे ढोडे हौ अन्त।
आमा
बिहान यस्तो होइन मान्छेले चाहिँ हेर्दा पनि डर लाग्छ।
लडाउ हेर्नु त यस्तो त राम्रो त नि है।
हामी चाहिँ भित्र क्या हेर्छ त यस्तो सानोलाई त मान्छेले।
उफ्री उफ्री उसो झन् बाछा मान्छेसँग
त्यही त, कहिले बुढो हुँदैन तपाईँहरू झन् त्यस्तो मान्छे।
ठुलोहरूको ठिक्कै बुढो हुने हामी है।
अँ हाम्रो सबै आमाहरूको काँध देख्नु होइन कस्तो ठुलो छ।
बहिनीको यहाँ चटपटे खानु मन लागेको, बल्ल खायो आज। अस्तिदेखि चटपटे खानु मन लागेको यहाँ। वन्दनाहरूसँग अस्ति खोलामा बिहेमा बोलाएको थियो हो, पुरा लगाइरहेको थियो तिनजना पुर पुर गरेर।
कहिले
वन्दनाले देख्नु भएन अस्तिको, अस्ति कहिलेको बिहे, बुधबार कि बिहिबार?
होइन, बाटो त गयो त होला।
यत्रो अझै अब उता पर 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 सफारी
सफारी पो छ हौ।
सफारी अघि के पनि हलोको पनि सफारी थियो है।
हलो होइन, बाघको। छोड्दैछ नि त मान्छे हामीलाई। मान्छे छोड्दै थियो क्या हामीलाई। हजुर, कस्तो लाग्यो? कस्तो लाग्यो? ए ए फलाम होला होइन।
राम्रो काम भएछ नि त, कम्ता बिरामी बोक्ने नभएर हुन्थ्यो नि त। हामी चाहिँ घुमिफिरी फेरि अब यहाँ हस्पिटल आइपुगेको छौँ खाजासाजा खाएर। यहाँ चाहिँ मेरो नर्मल चेकअपको लागि आएको है फलोअपमा। अब चाहिँ डक्टरलाई भेटेर अनि त्यहाँदेखि फेरि घर जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो बिपीको खोपा क्याम्प। मैले चाहिँ हेलमेट लगाइरहेको छु कि त्यहाँ पार्किङमा सबको थोत्रो हेलमेट देखेँ अनि मेरो चाहिँ नयाँ छ, त्यही भएर मैले चाहिँ हेलमेटै लगाएर आएको नि। मेरो आइडिया कस्तो लाग्यो? हराएको हेर न मान्छेहरू। हामी चाहिँ अहिले हस्पिटलबाट आइसकेको छौँ। यहाँ आएर लुगाहरू, यहाँ हेलमेटहरू लट्ठालिङ्ग पारेर बसिरहेको छौँ। यहाँ चाहिँ कोही चाहिँ फोनमा बोल्दैछ, म चाहिँ यहाँ छु। मैले दाल बसाइसकेको छु कि लुगै नखोली यत्तिकै अब भरे एकैचोटि राति लुगा खोल्ने भनेर। मेरो चाहिँ खाना पनि बसिरहेछ, खिची लाग्दैछ है। आज मेरो पाहुनाहरू आउँदै हुनुहुन्छ, बहिनीहरू, नानीहरू, त्यही भएर म चाहिँ खाना पकाउनु स्टार्ट गरिसकेँ। हाम्रो ग्याङहरू चाहिँ यहाँ खाना खाँदैछ, फुच्चे ग्याङहरू, बाजे नाति वरिपरि बसेर। हेलो हेलो सया, ल माम खाऊ है मजाले। ल मिठो याङ्सी। आमामा हरियो हरियो पनि छ त हौ याङ्सीको त। बाजेलाई पनि दियो हरियो। ए ल भोटकेमा देमा, भोटकेमा कस्तो मिलेको देमा? बाह्रमा हो देमा, भन्नु न।
माटोमा।
माटोमा? ए माटो भोटकेमा।
भोटकेमा।
ओइ माटो के हो? आमामा माटोको त यहाँ त केमा? भोटकेमा? ला भोटकेमा रे रे बेबी।
माटोमा।
ओ my God, माटोमा। ल ल माम खाऊ, माम खाऊ, माम खाऊ। भोटकेमा माटोमा हो। यसलाई कसरी भन्नु आएको माटोमा भनेर? केमा जानुभयो?
हामी तिनजना स्कुटीमा, ज्वाइँ र सुनिता बाइकमा। ए
स्कुटी कुदाउनु भयो देमा? देमाले स्कुटी।
साया, म, सुनिता स्कुटीमा,
सेवा र ज्वाइँ बाइकमा।
सेवा
ए त्यस्तो भन्नु नि त। Bye bye. मान्नु पर्यो नि त, मान्नु। ठिकै छ त, काकासँग बस्दा। बाई बाई याङ्सी। कुकुर छोडिदिन्छु ल अब। अनि होइन, एकछिन कुद्छ नि त। ल बाई बाई।